फेरि पनि हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, आदरणीय श्रोताप्रति म निशान राईको तर्फबाट देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण ख्रिस्टका जनहरूमा येशू ख्रिस्टको उच्च र पवित्र नाउँमा यहाँहरूमा जय मसीह। आज पनि यो समय तपाईँहरूको माझमा मैले परमेश्वरको वचन खण्डलाई लिएर आएको छु, ताकि यस वचनबाट हामीले परमेश्वरको जीवित वचनलाई बुझ्न सकौँ। र आज मैले तपाईँहरूको माझमा रोमी 12 अध्यायको 2 पदलाई यस खण्डलाई हामी बुझ्न कोसिस गर्नेछौँ। र यहाँ यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य, सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। हामी यो वचनको लागि प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, आजको दिन हामीलाई दिनुभयो अनि यो समय तपाईँको वचनलाई हामी बुझ्न चाहन्छौँ। यो समय अनि हामी तपाईँको वचन सुन्नेहरू र सुनाउने ममा भइकन सहायता गर्नुभएको होस्। मेरो जीवनका शारीरिक बोलीहरूलाई तपाईँले रित्याउनुहोस् र आत्मिक वचनले भर्नुहोस्, ताकि हामीले यस वचनलाई असल तरिकाले बुझ्न सकौँ। परमेश्वर पिता, हामी सहायता माग्दछौँ येशू ख्रीष्टको पवित्र नाममा, आमेन। र यो वचन, आजको वचन चाहिँ परमेश्वरले तपाईँलाई परिवर्तन मात्रै होइन तर रूपान्तरण गर्नुहुन्छ। परिवर्तन र रूपान्तरणमा के फरक छ? परिवर्तन भनेको सामान्य ढाँचामा धेरै हुन सक्छ, परिवर्तन सानो कुराले पनि हुन सक्छ। मैले यो लुगा लगाइरहेको छु, मैले यो यसरी, यो मेरो कपालको स्टाइल यस्तो छ, तर मैले यो कपालको स्टाइल बदलेर मैले अर्को कपडा लगाएँ भने पनि म थोरै परिवर्तन हुन्छु। अथवा मैले अहिलेको जीवनमा चाहिँ, अथवा तपाईँले अहिलेको जीवनमा केही खाँदै हुनुहुन्छ भने, नराम्रो चिज, जाँड रक्सी चुरोट बीडी खाँदै हुनुहुन्छ भने भोलिको दिनमा त्यो गएर छोड्नुभयो भने पनि तपाईँको जीवनमा परिवर्तन भएको देख्न सक्छौँ। तर रूपान्तरण यस्तो चिज हो कि रूपान्तरणले तपाईँको पुरै जिउ अथवा तपाईँको पुरै जीवन पाउदेखि शिरसम्मै परिवर्तित अर्कै खालको हुनु चाहिँ रूपान्तरण हो। जस्तै तपाईँहरूले पुतलीको जीवनलाई हेर्नुभएको छ होला, जब पुतली लार्भा अवस्थामा हुन्छ, त्यो झुसिल किराको अवस्थामा हुन्छ, त्यसलाई कसैले मन पराउँदैन। तर जब पुतलीमा परिणत भएर ऊ परिवर्तन रूपान्तरण हुन्छ नि, फुल अनि त्यसै गरी लार्भा प्युपा हुँदै जब वयस्क अवस्थामा पुतलीको निर्माण हुन्छ पुतलीको जीवन चक्रमा, तब पुतलीलाई सबैले वाउ भन्छ अनि पुतली फुलहरूमाथि बस्छ, फुलको रसहरू खान्छ। तर त्यो झुसिल किरा नै भइराखेको बेलामा सबै मान्छेले मन पराउँदैन। हो, रूपान्तरण भनेको तपाईँको जीवनमा त्यही हो। आज मैले तपाईँलाई बताउन खोजेको जीवन चाहिँ आज कतिपय समयमा चाहिँ हामी क्रिस्चियन ख्रिस्टमा आउँछौँ, विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, तर हाम्रो जीवनहरू चाहिँ कतिचोटि चाहिँ हाम्रो परिवर्तन त हुन्छ तर हामी रूपान्तरण भइरहेको हुँदैनौँ। हामी विश्वास परमेश्वरमा गर्छौँ, आराधना गर्छौँ, सङ्गति आउँछौँ, प्रार्थना गर्छौँ, तर जब मण्डलीबाट निस्केर जान्छौँ हामी कतिचोटि त्यही नराम्रो कुराहरूलाई खाइरहेको हुन्छौँ, त्यही नराम्रो कुराहरूलाई सधैँ गरिरहेको हुन्छौँ, जे खराब बानी हाम्रो नकारात्मक कुराहरू हामी त्यही कुरालाई गरिरहेको हुन्छौँ। होला तपाईँको जीवनमा चाहिँ थोरै परिवर्तन तपाईँको जीवनमा परमेश्वरलाई विश्वास गरे पश्चात होला, तर यो होइन। आज परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको कुरा चाहिँ रूपान्तरण हो। अनि तपाईँलाई परमेश्वरले चाहिँ रूपान्तरण गर्न चाहनुहुन्छ। अनि जब तपाईँ रूपान्तरण हुनुहुन्छ अनि तपाईँको जीवनमा ती जसरी वयस्क पुतली आफ्ना पखेटाहरू फिजाएर आफै उड्छन् आकाशमा अनि असल फुलमा गएर त्यसले रस खान्छ, जसरी झुसिल किराको उसको जीवनबाट रूपान्तरण हुन्छ, त्यसरी नै आज पनि हाम्रो पापहरूको जीवनबाट हामी रूपान्तरण परमेश्वरमा विश्वास गर्छौँ भने हामी हुन्छौँ अनि परमेश्वरको वचनलाई पालना गर्छौँ भने उहाँले हामीलाई रूपान्तरण गर्नुहुन्छ। साँच्चै म तपाईँहरूलाई भन्दछु, इसाई जीवन चाहिँ अरेर गरेको जीवन होइन, यो चाहिँ सत्यताको जीवन हो। हामी कतिचोटि चाहिँ बाहिरी कुराहरू देखावटी विश्वासहरू गरिरहेको हुन्छौँ, तर म तपाईँहरूलाई आजै भन्दछु, क्रिस्चियन जीवन भनेको चाहिँ अरेर गरेको जीवन हो, तर यो चाहिँ एउटा सत्यताको जीवन हो। परमेश्वरमा हामीले केही पाउनको लागि चाहिँ हाम्रो जीवनबाट पनि हामीले केही गर्नुपर्दछ।
जब तपाईँ परमेश्वरलाई माग्नुहुन्छ, जब तपाईँ चाहनुहुन्छ, जब तपाईँले चाहेको कुराहरू तपाईँ इच्छा गर्नुहुन्छ अनि मात्रै परमेश्वरले दिनुहुन्छ। तपाईँहरूलाई थाहा छ होला, अहिले सबैजनाले मोबाइल चलाउनुहुन्छ। मोबाइलमा एउटा सेरिट भन्ने एप्स हुन्छ। जब त्यो सेरिटको एप्सलाई हामी अन गर्छौँ अनि त्यो सेरिटको एप्सलाई अन गरेपछि मात्रै हामीले अर्को सेरिटबाट त्यहाँ विभिन्न भिडियोहरू, विभिन्न फोटोहरू सेयर गर्न सक्छौँ। हो, आज परमेश्वरको जीवनबाट, परमेश्वरबाट पनि हाम्रो जीवनमा असल कुरा चाहनुहुन्छ भने तपाईँले पनि तपाईँको आत्माको सेरिटलाई अन गर्नुपर्दछ। तपाईँको आत्मामा भएको ज्योतिलाई चाहिँ तपाईँले चम्काउनु पर्दछ, परमेश्वरको कामलाई गर्नुपर्दछ। तपाईँको जीवनमा अनि परमेश्वरले असल कामहरू अनि असल आशिषका कुराहरू दिनुहुन्छ। हामीले जब हाम्रो लाइफमा असल कुरा सेन्ड गर्न चाहन्छौँ भने हामीले असल तरिकाले परमेश्वरलाई आराधना र महिमा विश्वास गर्नुपर्दछ। अनि तपाईँहरूलाई थाहा छ होला, हामी माग्छौँ पाउँदैनौँ, तर हामी असल तरिकाले माग्नु पर्दछ। अनि हामीले मानसिक जीवनमा, हामीले आत्मिकी जीवनमा र हाम्रो शारीरिक जीवन धेरै फरक छ, तर असल असल कुरा रहेको हाम्रो आत्मिकी जीवनलाई असल बनाउनको लागि चाहिँ हामीले परमेश्वरको बाइबल, आत्मिकी ऐनालाई हेर्नुपर्छ। हामी शारीरिक ऐनालाई त हेर्छौँ, हामी दिनमा कतिचोटि ऐनालाई हेर्छौँ अनि हाम्रो अनुहार हामी कस्तो छ भनेर थाहा गर्छौँ। त्यसरी जब तपाईँ परमेश्वरको वचनलाई हेर्नुहुन्छ नि, ऐनालाई, आत्मिक ऐनालाई हेर्नुहुन्छ नि, अनि तपाईँको आत्मिक जीवन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि तपाईँलाई परमेश्वरको वचनले भन्दछ, तपाईँ पीडामा हुँदा, तपाईँ समस्यामा हुँदा पनि नडरा, किनकि त चाहिँ मैले ती कलवरी क्रुसमा बगाएको रगतले तँलाई किनेको छु। नडरा, तेरो पीडामा चाहिँ, तेरो समस्या चाहिँ मैले ती खाएको कोटाको चोटहरूबाट निको भएको छ। आज थाहा छ होला, हामी कतिचोटि कतिपय जीवनमा चाहिँ अझै सबैभन्दा गाह्रो कुरा भनेको हामी टिनेज अवस्थामा, हामी किशोर अवस्थामा, जब हामी यङ जेनेरेसनमा हुन्छौँ, हामीलाई विभिन्न कुराहरूले हामीलाई पक्रिरहेको हुन्छ। परमेश्वरको कामबाट, परमेश्वरको काम गर्नबाट हामीलाई धेरै कुराले रोकिरहेको हुन्छ। तर म तपाईँलाई भन्छु, गाडेको धन र डढेको मन उस्तै उस्तै हो, जसको कुनै पनि काम छैन। आज हामी कतिचोटि विश्वासी जवान जवानीहरू यस्तै भइरहेको हुन्छौँ। बाहिरी संसारिक कुरा, संसारको अभिलाषा, शारीरिक अभिलाषा, हैन? तर तपाईँहरूलाई म भन्दछु, अगव्य प्रेम गर्ने तपाईँलाई परमेश्वर बाहेक अरू कोही पनि छैन। हामी कतिचोटि सबैभन्दा परिवर्तनको जीवनहरूमा हामी परमेश्वरमा रूपान्तरण हुन, असल हुनको लागि चाहिँ हामीलाई सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ जवान जवानी, हामीलाई टिनेज अवस्थामा हुँदछ। किनभने टिनेज अवस्था यस्तो हुन्छ कि हामी कतिचोटि कुलतहरूमा फसिरहेको हुन्छौँ, हामी कतिचोटि गलत सम्बन्ध, गलत रिलेसनसिपमा फसिरहेको हुन्छौँ। तर म तपाईँहरूलाई भन्दछु, आज हामीले जवान जवानीको आत्मा संयमता कायम राख्न सक्नुपर्दछ। हामीले कतिचोटि जवान जवानीहरू सेवकाई आए तापनि, परमेश्वरलाई विश्वास गरे तापनि हामी परमेश्वरको वचनमा रूपान्तरण हुन सकिरहेको हुँदैनौँ। तपाईँलाई थाहा छ होला, मर्कुस 5 अध्यायमा चिहानमा बस्ने भूत लागेको मानिसलाई चाहिँ येशूले असल जीवन रूपान्तरण, उहाँले नयाँ जीवन दिनुभयो। आज तपाईँको जीवनमा पनि परमेश्वरले असल नयाँ रूपान्तरण गर्न चाहनुहुन्छ, तर तपाईँले पनि चाहनुपर्दछ। तपाईँको जीवनमा जब तपाईँले आत्माको शरीरलाई ओन गर्नुहुन्छ, तब तपाईँको लाइफमा परमेश्वरले असल कुराले भर्नुहुन्छ। जब तपाईँ आफ्नो खराब कुराहरूलाई त्याग्नुहुन्छ, हामी कतिचोटि हाम्रो आँखाको अभिलाषाले गर्दाखेरि, कतिचोटि हामी हाम्रो आफ्नै जीवनशैलीले गर्दाखेरि गलत सम्बन्धहरू रोज्न पुग्छौँ। हामी जवानहरू कतिचोटि हामी गलत निर्णयहरू लिन पुग्छौँ। त्यो गलत निर्णयले हामीलाई गलत कुरामा पुर्याउँदछ। तर परमेश्वरले तपाईँलाई जब परमेश्वरको वचनमा हुनुहुन्छ नि, सबै कुरा तपाईँले दिनु, तपाईँको जीवनमा परमेश्वरले दिनुहुन्छ। तपाईँलाई थाहा छ होला, कति हामी जवान जवानीहरू कतिजना रिलेसनसिपमा हुनुहुन्छ होला, कतिजनाले मन पराउँदै हुनुहुन्छ होला, कोही कसै कसैलाई। म अस्ति नै म भाइहरूसँग कुरा गर्दै थिएँ, मेरो मण्डलीका भाइहरूसँग, अनि मलाई ज्यादै अचम्म कुरा लाग्यो। अनि मलाई भाइहरूले भन्दै थियो, अनि मेरो भाइहरू प्रायः जसो मेरो चर्चको भाइहरूले चाहिँ प्रायः जसो नन क्रिस्चियनसँग उनीहरू रिलेसनसिपमा बसिरहेको कुरा मैले थाहा पाएँ। अनि मैले भाइहरूलाई भनेँ, किन तिमीहरू नन क्रिस्चियनसँग रिलेसनसिपमा बसिरहेछौ, नकारात्मक सम्बन्ध, नराम्रो सम्बन्ध गाँसिरहेको छौ भन्दै मैले भनेँ। अनि दाइ, क्रिस्चियन केटीहरू त कसैले भावै दिँदैन, कोही राम्री नै छैन, भावै दिँदैन। अनि त्यही भएर उता हाम्रो त त्यस्तो परिरहेछ भन्दै भाइहरूले मलाई भने। अनि मेरो चर्चको कतिजना बहिनीहरूले पनि त्यस्तै म होइन स्ट्याटसतिर देख्छु, वाह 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 होइन त्यस्तै बियप चियप यताउति भनेर त्यहाँ लगाइरहेको हुन्छ क्या। मैले बहिनीहरूलाई पनि सोधेँ, तिमीहरू किन यस्तो गर्दैछौ? अनि तिमीहरूले के क्रिस्चियन असल रिलेसनसिपमा बस्नको लागि तिमीहरूले क्रिस्चियन केटाहरू पाउँदैनौ, विश्वासी केटाहरू पाउँदैनौ भनेर मैले यसरी सोधेँ। उनीहरूले भने क्रिस्चियन केटाहरू कसै राम्रै हुँदैन भन्दै उनीहरूले यसरी भने। तर मैले यो कुरा पछिबाट बुझेँ, किनभने त्यो मेरो भाइहरूलाई असल प्रभुमा जिउने क्रिस्चियन केटीले त केटालाई दायाँ बायाँ हेर्दैन नि त, होइन, वास्तै गर्दैन। अनि उनीहरूलाई त्यो लाग्दो रहेछ क्या, किनभने उनीहरू त परमेश्वरको वचनमा आदरयोग्य हुन्छ नि त, परमेश्वरको आज्ञा पालनमा हुन्छ नि त, त्यही भएर उनीहरूले केटाहरू हेर्दैन। अनि केटाहरू पनि यदि परमेश्वरमा जिउने र आदरयोग्य छैन, उनीहरूले पनि केटीहरूलाई हेर्दैन। अनि यो कारणले गर्दाखेरि हामी कतिचोटि चाहिँ जवान जवानीहरू चाहिँ नराम्रो नकारात्मक सम्बन्धहरूमा जोडिरहेको हुन्छौँ। अनि नशर्माइकन भन्नुपर्दाखेरि कतिचोटि चाहिँ जवान जवानीहरू चाहिँ रिलेसनसिपमा मात्रै नभएर विवाहभन्दा अगाडि शारीरिक सम्बन्धमा पनि पुग्दछ। यो चाहिँ सबैभन्दा गलत कुरा हो। त्यो चाहिँ एउटा पापमा पर्दछ। व्यभिचार भनेको चाहिँ यति डरलाग्दो कुरा हो कि जब तपाईँ व्यभिचारमा फस्नुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ निराश्यता, सङ्कटहरू आउँदछ क्या। अनि तपाईँहरूको आफ्नो आत्मिक जीवनमा तपाईँहरूले ख्याल गर्नुपर्ने छ। आज जवान जवानीहरूलाई म रूपान्तरणको कुरामा यो भन्दछु, आज तपाईँको जीवन कसरी चलाइराख्नु भएको छ, तपाईँको रिलेसनसिप कस्तो हुँदैछ त, आज तपाईँलाई कसैले के भन्दैछ त्यो कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। अनि यो परिवर्तनको रूपान्तरणको जीवन चाहिँ आज टिनेज अवस्थामा, जवान अवस्थामा चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हो। अनि कतिचोटि विभिन्न धेरै मण्डलीहरूमा पास्टर, एल्डर, डिकनहरूकै पुरानो व्यवहारहरू परिवर्तन भएको हुँदैन परमेश्वरमा आए तापनि। तर म तपाईँहरूलाई भन्दछु, हाम्रो जीवन चाहिँ परमेश्वरको बाइबल अनुसार चाहिँ रूपान्तरण गर्न परमेश्वरले चाहनुहुन्छ। हामीलाई त्यो जसरी झुचिल किराबाट पुतली रूपमा रूपान्तरण हुन्छ, हाम्रो पापहरूको, हाम्रो त्यो घिनलाग्दा कुराहरूबाट परमेश्वरले तपाईँ र मलाई पनि माथि उठाउन चाहनुहुन्छ। अनि हामी जे कुरा गर्दछौँ, जे कुरा पाउँदछौँ, हामी हरेक कुराबाट केही न केही सिकिरहेकै हुन्छौँ। अनि यो समयमा चाहिँ हामी मोबाइलमा भएको फेक कुराहरूबाट, फेसबुकका विभिन्न इन्स्टा गेमिङ कुराहरूबाट चाहिँ अहिलेका जवान जवानीहरू चाहिँ, आज ख्रिस्टका जवान जवानीहरू चाहिँ हामी ग्रसित भइरहेका छौँ। कतिचोटि जवान जवानीहरू यति समेत हामी गिरिसकेका हुन्छौँ यो कुराहरूबाट। तपाईँले विचार गर्नुपर्छ। म तपाईँहरूलाई एउटा कथा भन्छु। कुनै विश्वासीको घरमा चाहिँ एउटा छोरीले चाहिँ आफ्नो नुहाइरहेको अश्लील फोटो चाहिँ आफ्नो बोयफ्रेन्डलाई पठाएको हुन्छ। तर त्यो फोटो चाहिँ अब विभिन्न कुरा मार्फत झुक्किएर चाहिँ मिस्टेक भएर चाहिँ आफ्नै बुबाको फेसबुक अकाउन्टमा पुग्दछ। अनि बुबाले चाहिँ छोरीलाई भन्दछ, प्रतिक्रिया दिँदछ जब छोरीको अश्लील फोटोलाई देख्दछ, नुहाइरहेको फोटोलाई। अनि बुबाले चाहिँ भन्दछ, अनि बुबाले चाहिँ यस्तो प्रतिक्रिया दिन्छ, तिमी पहिला सानो थियौ, अब ठुलो भएछौ, आमा जस्तै भएछौ, तर अबदेखि यस्तो फोटो प्रयोग नगर्नु भन्दै आफ्नो बुबाले चाहिँ उसलाई, उसको छोरीलाई चाहिँ सन्देश दिन्छ। अनि छोरीको जीवनमा चाहिँ यति धेरै पीडा बुबाको शब्दले छुन्छ अनि छोरी परिवर्तन हुन्छ। आज तपाईँको जीवनमा पनि हामी कतिचोटि चाहिँ हाम्रो आमा बुबा जतिजना अभिभावक हुनुहुन्छ, हाम्रो छोराछोरीहरू बिग्रदै गइरहेको बेलामा चाहिँ हामी धेरै गाली गर्छौँ, यो त कामै नलाग्ने, यसले त केही नै गर्न सक्दैन, यो त बरु गर्भमै तुहिएको भए हुन्थ्यो भनेर हामी कतिचोटि यस्तो शब्दहरू चलाउँछौँ। तर म तपाईँहरूलाई यो कुरा भन्दछु, आज तपाईँ अभिभावक हुनुहुन्छ, आफ्नो छोराछोरीको गल्तीहरूमा ताडना दिनुपर्छ, बाइबलले पनि भन्दछ, गाली पनि गर्नुपर्दछ। तर तपाईँले बोलेको बोलीले चाहिँ उसलाई ठिक रूपान्तरण परिवर्तन गर्न सक्ने शब्द तपाईँले बोल्नु पर्दछ। जसरी यो कथामा यदि बाबाले चाहिँ आफ्नो छोरीको अश्लील पिक्चरलाई देखेर चाहिँ गाली गरेको भए, पिटेको भए सायद त्यो छोरी परिवर्तन हुन सक्दैन थियो होला। तर बाउको प्रतिक्रिया चाहिँ यो थियो कि तिमी धेरै ठुली भएछौ, आमा जस्तै भएछौ, तर अबदेखि यस्तो कुरा चाहिँ नगर भने पश्चात यो छोरी चाहिँ परिवर्तन भयो। आज मैले तपाईँहरूलाई यो कथा किन भन्दैछु भने हामी कतिचोटि चाहिँ यस्तै भइरहेको हुन्छ, जवान जवानीहरू चाहिँ अश्लील फोटोहरू पठाउने, अश्लील कुराहरू गर्ने, हामी यस्तै गरिरहेको हुन्छौँ। तर म तपाईँहरूलाई भन्दछु, तपाईँहरू परमेश्वरको योजनाभन्दा बाहिर गएर केही काम गर्नुहुन्छ भने तपाईँमा कुनै कुराको पनि आशिष हुँदैन। आज जवान जवानी छौँ हामी, किनभने जवान जवानी अवस्थामा चाहिँ यो रूपान्तरण र परिवर्तन हुने कुराले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी यो समयमा जब परमेश्वरले हामीलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने हामी परमेश्वरको वचन अनुसार रूपान्तरण हुनुपर्दछ। किनभने भजन सङ्ग्रहको पुस्तकले भन्दछ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्ने भन्दा तपाईँको वचन हुन्छ, परमेश्वरको वचन आधारित जीवन बिताएरै हो। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, हामी आँखाको अभिलाषामा लागेर खराब रिलेसनसिप होइन, शारीरिक कुराहरूको बन्धनहरूबाट हामी कतिचोटि चाहिँ खराब सम्बन्धहरू राखिरहेका छौँ। यो कुराबाट तपाईँहरूलाई आशिष आउँदैन प्रिय जवान जवानीहरू। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरले रूपान्तरण गर्दै हुनुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले रूपान्तरण गर्न चाहनुहुन्छ। अनि त्यो रूपान्तरण हुनको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आफै आफ्नो मनमा प्रश्न गर्नुहोस्। हामी कतिचोटि चाहिँ विभिन्न कुराहरूमा हामी हरेस खाँदै गइरहेको छौँ, हामी नराम्रो कुराहरूतिर लागिरहेका हुन्छौँ। तर आजको वचनबाट म तपाईँलाई यही भन्दछु, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ र पूर्ण रूपले परिवर्तित हो। अनि परमेश्वरको ग्रहण योग्य सिद्ध इच्छा चाहिँ के हो त? परमेश्वरको सिद्ध इच्छा के हो? त्यो तपाईँ र मैले बुझ्न सक्नुपर्दछ। संसारको ढाँचा भनेको त्यही हो। हाम्रो शरीरहरू चाहिँ संसारिक ढाँचा अनुसार कतिचोटि चलिरहेको हुन्छ। हामी विभिन्न नराम्रा कुराहरू खाइरहेको हुन्छौँ, नराम्रो लाउन नआउने कुराहरू लगाइरहेको हुन्छौँ। तर परमेश्वरको वचनको आज्ञालाई हामीले पालना गर्नुपर्छ अनि तपाईँको जीवनमा आशिष आउँदछ। हामीले चाहिँ ताकि परमेश्वरको सिद्ध इच्छालाई चाहिँ जाँच्न सकौँ। हामी कतिचोटि जवान जवानीहरू मैले भनिहालेँ, गलत रिलेसनसिप यो चाहिँ सबैभन्दा अहिलेको फेमस कुरा हो रिलेसनसिप भनेको चाहिँ। है, हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ, किनभने परमेश्वरले भन्दछ तपाईँको लागि पर्फेक्ट, तपाईँको परमेश्वरको योजना अनुसार पर्फेक्ट तपाईँको लागि परमेश्वरले तपाईँको जोडीलाई राखिदिनु भएको छ। तर हामी कतिचोटि चाहिँ आफ्नै योजनाहरू, आँखाको अभिलाषा, हामी आफ्नै कुराहरूले बढिरहेको हुन्छौँ। त्यस कारणले जब हामी परमेश्वरको वचनमा आज्ञाकारी भएर उहाँको योजनालाई पुरा गर्छौँ भने तपाईँको जीवनमा पर्फेक्ट कुराहरू परमेश्वरले राखिदिनु भएको छ। तपाईँले परमेश्वरलाई परिवर्तित मात्रै होइन तर रूपान्तरण गर्नुहुन्छ। आमेन। जय मसीह।